जय छक्का पन्जा।
जय छक्का पन्जा 2।
जय छक्का पन्जा 2।
हजुर, ओके। सुटिङ कति बाँकी छ अब बताइदिनुहोस् न यसमा।
सुटिङ अब अलमोस्ट सकि नै सक्यो, एउटा गीत र केही सिनहरू बाँकी छ। 10% भनौँ न, 10% काम र एउटा गीत।
ओके। कतिको काम गर्ने इन्जोय रिल्याक्सिङ भइरहेछ यसबाट?
यस्तो एनर्जी लेभल हाई भएको अनमोल रत्नहरू मेरो सबैले गर्दाखेरि एकदमै मजा आयो।
बाग्लुङसम्मै पुग्नुभयो? ओके
अनि अहिले सबैले भनिरहेको छन् हाँस्दा हाँस्दा गरेर सबैजना मोटाएको छ कि क्या हो रे, मुन्द्र पनि मोटाएको छ, म त नमोटाउने कुरै भएन होइन। अनि माग्नु पनि एकदमै रमाइलो भयो। तर सोचे जस्तो हुन्छ नि, अब टेन्सन चाँडै चाँडै सुटिङ सुरु गऱ्यौँ के होला भन्ने टेन्सन भइरहेको थियो। तर यति धेरै आर्टिस्टका बावजुद पनि फिल्म चाहिँ सबैले समय दिएर एकदमै राम्रो भइरहेछ र मजा पनि आइरहेछ।
ओके। के हजुर हजुर प्लिज।
टाइममै आउँछ दिदी फिल्म के छ?
असोज 11 लक हो यो।
केदार सर कस्तो भइरहेछ सुटिङहरू?
सुटिङ एकदमै राम्रो भइरहेछ। उहाँहरूको हौसलाले गर्दा चाहिँ मलाई एकदमै आधी रोगै निको भएको जस्तो एकदमै रमाइलो।
ओके।
यो अहिले मोटाउनु भएछ नि केदारजी,
तपाईँको
दिनको 3 चोटि हान्छ अनि
ए के मनपर्छ, के खाएर सुटिङमा हुन्छ?
बिहान दुईटा पोजबाट सुरु गर्छ।
त्यही भएर हामीले चाहिँ माग्नुको नामै डबल कोच।
अनि प्रोडक्सनको खर्च बढिरहेको होला नि त दिपादी, के छ
ए प्रोड्युसर सबै छ, प्रोड्युसर के हो?
है?
खर्च एकदमै बढेको छ किनभने लोकेसन सिफ्ट बढी छ यसमा है।
डबल पोज
भोलि पैसा भाग लिने बेलामा माग्ने केदारजीलाई चाहिँ त्यो कटार दिनु पर्ला, त्यो धेरै खाएको भनेर के।
होइन, त्यो मैले डबल पोच खाए पनि अब त्यसको सट्टा उहाँहरूले नै बढी हँसुर्नुहुन्छ होइन। झोला झोलामा फलफुलहरू ल्याएको हुन्छ, कहिले स्याउ निकाल्नुहुन्छ, कहिले के निकाल्नु।
काटेर आदि दिएको छैन। म चाहिँ खोजी खोजी पनि दिन्छु फेरि केदारलाई, त्यहाँको स्याउ पाउनु पऱ्यो, फ्रेस बनाउनु पऱ्यो।
अनि जितु सर कतिको एक्सपिरियन्स कस्तो भइरहेछ हाम्रो अहिले दुई सिक्वेलको चाहिँ?
एकदमै राम्रो। सायद जिन्दगीमा त्यति हाँसिएको छैन।
तपाईँ त सरस्वतीजी नै हुनुहुन्छ कि के छ?
सरस्वतीबाट अलिकति माया दृष्टा,
ओके ओके।
सरस्वती नै होइन।
के छ तपाईँको क्यारेक्टर कस्तो छ, कतिको इन्जोय गर्नुभएको छ क्यारेक्टर?
मैले एकदमै इन्जोय गरेको छु। मेरो क्यारेक्टर एउटा गाउँको सोझो ब्राह्मणको छोरा हो, त्यसमा मैले आफूलाई ढालेको छु। दिदीले त्यही अनुसारको अभिनय गर्नुभयो।
ओके।
जितुजी, पहिला तपाईँलाई छक्का पन्जामा चाहिँ भनौँ न होइन, त्यो अलिकति गीत भागमा परेन यताउति भन्ने खालको दुःखी चाहिँ गरिरहनु भएको थियो नि, यो पल्ट छक्का पन्जा २ मा जस्तो के छ?
छक्का पन्जामा पनि परेको हो। म त्यस्तो मजाले नाचेको छु, मेरो नाच यस्तो यस्तो थियो
पूर्व पश्चिम रेलमा
रेलभन्दिमा। त्यो परेको नपरेको भन्ने कुरा होइन, त्यो कथाले पार्न पर्ने कुरा हो। त्यस कारणले योपालि छ, योपालि पनि थियो, पहिले पनि थियो, त्यस्तो
दिवाजी, कतिको कलाकारहरूलाई सबैलाई हुन्छ भागभन्डा कसरी मिलाइरहनु भएको छ? सबैको स्ट्रङ रोल छ कि छैन, के छ त्यो भोलि दर्शकले हेर्दाखेरि?
हामीले चाहिँ स्क्रिप्टमा बस्दाखेरि नै यो रोल यो भनेर सुटिङमा जाँदाभन्दा अगाडि नै हामीले चाहिँ यो भागबन्डा भन्दा पनि यो टिमवर्क हो फिल्म भनेको होइन। यहाँ मैले मात्रै पनि केही गर्न सक्दिनँ, कसैले पनि केही गर्न सक्दैन क्या। मुन्द्रु पनि एकल हुन्छ, माग्नु पनि एकल हुन्छ। त्यस कारणले गर्दा टिमवर्कमा कथालाई विषयवस्तु बनाएर चाहिँ अहिले कथा हिरो हुने बेला आएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ भागबन्डा भन्दा पनि कति रोल कहाँ आफूलाई सुटेबल हुन्छ त्यो अनुसार पस्क्यो भने चाहिँ मन पराइरहनु भएको छ। त्यसलाई चाहिँ मध्यनजर राखेर हेरिरहेको छु।
जस्तै छक्का पन्जामा अलिक बढी चाहिँ माग्नेलाई वा हाइटलाई बढी रुचाइएको थियो नि होइन, जस्तै अब अहिले छक्का पन्जा २ मा चाहिँ के छ त्यस्तो?
म अब एज अ डाइरेक्टरको हिसाबले चाहिँ यसपालिको रोल चाहिँ वास्तवमा भन्यो भने दिपकजीको कम छ र माग्नु र मुन्द्रु र माग्नुको दुईजनाको चाहिँ एकदमै राम्रो छ। एकदमै धेरै हँसाउने बुद्धिजी, माग्नुजी सबैजना हुनुहुन्छ। अब यही भन्ने छैन भोलि दर्शकले कसलाई मन पराउनुहुन्छ होइन, त्यो हिसाब हो। तर म चाहिँ एज अ डाइरेक्टरको हिसाबले गर्दाखेरि चाहिँ सबैले पर्फेक्ट काम गरेको छ
इन्टरटेनमेन्टको कुरामा चाहिँ एकभन्दा दुई कतिको अलिक भिन्न र अझ बढी प्याकेजिङ छ इन्टरटेनमेन्ट गर्ने कुरा, हँसाउने कुरामा
लाग्छ। त्यो चाहिँ अब स्क्रिप्ट राइटरहरू दुईजना छन् यहीँ।
भनिदिनुहोस् त हजुरले।
होइन। हामीले त अवश्य पनि पहिलोभन्दा राम्रो बनाउने प्रयास जसको नि रहन्छ, हाम्रो त्यो पनि प्रयास छ। यसपालि विषयवस्तु अलिक फरक छ र हामी मात्रै छैनौँ, हामीसँग यङ जेनेरेसनको टिम पनि छ। त्यसैले हँसाउने काम हामीले लिएका छौँ, अरू इमोसनल कामहरू यङ जेनेरेसनको लिएको छ। अभियसली हामी पहिलोभन्दा दोस्रो राम्रो नै हुन्छ, अझै इन्जोय गर्छ दर्शकहरूले, यसमा हामी कन्फिडेन्सै छौँ। तर अब सिनेमा भन्ने कुरा आफूले मात्रै ग्यारेन्टी गरेर पनि हुँदैन, दर्शकमा भर पर्छ, सिचुएसनमा भर पर्छ, त्यो बेलाको मुड दर्शकको के हुन्छ। आशा गरौँ राम्रो हुन्छ।
नयाँ कलाकारलाई पनि इन्ट्री दिनुभएको छ होइन? पहिलाको ग्रुप र अहिलेको ग्रुपमा केही मिक्स हुनुभएको छ? पहिलाको ग्रुपसँग काम गर्दा यो सजिलो भएको थियो, नयाँ कलाकार थपेर गाह्रो भयो भन्ने फिलिङ त्यस्तो आयो?
होइन, नयाँ भनेको एकदमै टोटली नयाँ पनि छैनन्, कोही आइरहेका कोही के भइरहेका छन्। त्यस कारणले गर्दा सबभन्दा ठुलो कुरा चाहिँ काममा इमान्दार हुने मान्छेहरूसँग हामी इन्भल्भ छौँ, उहाँहरू पनि हामीसँग इन्भल्भ हुनुहुन्छ। नयाँ पुरानो भन्दा पनि हामीले दिएको क्यारेक्टरलाई उहाँहरूले राम्रो निभाइदिनु भएको छ, त्यो कुरा हो। र काम गर्न गाह्रो छैन, सजिलो छ, सबै अहिले पोख्त छन्, ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू भित्रेका छन् एकदम।
दिपाजी, छक्का पन्जामा एक दुई सिन भएन, एकै सिन भयो भने तपाईँलाई देख्न पाइएको थियो, यो पटक पनि देख्न पाउँछ कि पाउँदैन दर्शकहरूले?
केमियो रोल के छ?
केमी रोल अब सरप्राइज चाहिँ अब एउटा गीत गाउँछु होला, सायद गीत गाउँछु होला।
सरप्राइज छ
अब खेल्ने नै चाहिँ भनेर चाहिँ अहिले सोचेको छैन। अब 10% भित्रमा पनि त्यो आइसकेको छैन। सेम गऱ्यो भने फेरि सेम लाग्छ कि भन्ने जस्तो पनि लागिरहेछ।
पिङ्कु र स्वस्तिमाको कस्तो छ काम कस्तो छ?
ए मजाको छ पिङ्कु पनि, अब ऊ त झन् भइहाल्यो। अब स्वस्तिमा हामीलाई अब नयाँ नयाँ त हुँदै होइन, त्यही पनि हामीसँग हाम्रो टिममा इन्भल्भ हुँदाखेरि उसले धेरै हँसाइरहेको छ क्या अहिले, हामीले भन्दा पनि उसले हँसाइरहेको छ, त्यस्तो टिमवर्क भएको छ हाम्रो।
तपाईँले
केदार चाहिँ कम बोलाउनु भएको छ नि, के भइरहेछ अहिले? अहिले अहिले तपाईँको मुड ठिक छैन कि के हो?
ठिक छ, सुनिरहेको उहाँहरूले बोलेको सुनिरहेको। एउटा रमाइलो कुरा मलाई भन्न मन लागेको चाहिँ, हाम्रो चाहिँ गीतको सुटिङ थियो होइन, त्यो गीतको लागि एउटा एक्स्ट्रा खालको गाडी चाहिएको थियो, जुन चाहिँ हुड नहोस्, माथि हुड नभएको खुल्ला गाडी एउटा जिप चाहिएको थियो। त्यो जिपको लागि धेरै चिनजानका साथीहरूलाई सम्पर्क गरियो, सम्पर्क गरियो, कसैको के नमिल्ने, कोही कहाँबाट नआइपुगेको, कतै के नभएको, गर्दा गर्दै गीत सुटिङ गर्ने दिन आइसक्यो, गाडी छैन।
भएन।
हेर्नुहोस् है, अब कसरी खिच्ने के भनेर टेन्सन भएर पोखरामा बसिरहेको बेलामा एकजना शुभचिन्तक हुनुहुँदो रहेछ त्यहाँ, गुरुभाइ होइन। त्यसपछि बाटोमा अकस्मात त्यत्तिकै हाई एकजनाले गर्दाखेरि अनि ल हाई ल ए ल जिप त त्यहाँ पो रहेछ त, ल उहाँलाई एकचोटि भनौँ त भन्दाखेरि उहाँले 6 दिनसम्मलाई गाडी ल काठमाडौँ लगे नि लान सक्यो।
एकदमै अब त्यो फ्यानहरू कस्तो एकदमै माया गर्ने फ्यानहरू, जसलाई जसले जोसँग मागेको थियो त्योसँगलाई चाहिँ एक दिनमा सक्दिनँ न भन्ने खालको कुरा थियो। यो 6 दिनसम्म दिनु भने 6 दिन किन दिएको छ भन्दाखेरि छका पन्जा हो नि त यो भनेर उहाँले आफैले त्यस्तो एकदम माया गर्नुभएको
हाम्रो
पहिलो फिल्म हिट भए पछाडि दोस्रो फिल्ममा काम गर्दा प्रेसर क्रिएट भएको छैन तपाईँलाई?
थियो। प्रेसर त लिनै पर्छ होइन, अब हिट के भन्ने भन्दा पनि काम राम्रो गर्नुपर्छ, त्यो मनस्थिति लिएर हिँड्यौँ हामी सबैजना।
त्योभन्दा बढी हिट गराउनुपर्छ भन्ने लागेन?
हामीले पहिलाको फिल्म पनि सोचेको थिएनौँ कि यति ब्लकबस्टर यसरी अब दर्शक श्रोताले माया गर्नुहुन्छ, त्यो सोचेको थिएनौँ। तर अब झन् दायित्व बढ्यो, एक किसिमको प्रेसर त भइ नै हाल्छ, राम्रो गर्ने, अब त्यो कस्तो गऱ्यौँ के गऱ्यौँ त्यो त असल सरकार मात्रै थाहा हुन्छ।
ओके,
तर चुनौतीका बावजुद पनि काम गर्दा मजा आइरहेछ।
यो पटक तपाईँहरूले फिल्म युट्युबबाट मा चाहिँ नहाल्ने नदेखाउने भन्ने खालको कुरा पनि गर्नुभएको छ अरे, त्यो यसको कारणले खुलाइदिनुहोस् न, खास किन हो?
होइन, त्यस्तो नहाल्ने भन्दा पनि अब अलिक पछि हाल्ने, अलिक पछि हाल्ने, अलिक ग्याप भयो भने पनि राम्रो हुन्छ। किनभने बिजनेस वाइज अब ओम दाईलाई पनि अलिकति गाह्रै भएको थियो, हाम्रो ओम गुरुङ दाईलाई हाइलाइट्सको होइन, उहाँलाई पनि गाह्रै भएको थियो।
हाइलाइट्स
यो हाम्रो मात्रै बिजनेस होइन, सबै ओभरअलको बिजनेस हो। त्यसलाई पनि मध्यनजर राख्दै अलिकति दाइले पनि बाहिर बाहिर फिल्म सबै देखाइसकेपछि, अपलोड पनि उहाँलाई दिएको हुनाले देखाइसकेपछि चाहिँ पछि अलिक पछि रिलिज गर्ने भनेर त्यो राखेको।
छक्का पन्जा 2 सँगै 40 गते चाहिँ रमाउलाको कुरा जोडिएको छ, के भन्नुहुन्छ दिपाजी?
सबै 40 40 भएका केटा हिरोहरू छन्, त्यही भएर होला।
म एकजना भाइ।
उहाँ चाहिँ 340 है।
दिपाजी, यो जस्तै छक्का पन्जामा केदारजीलाई अलिकति बढी गाह्रो पनि भयो होइन, सुटिङको बेलामा बिरामी पनि हुनुभयो, त्यो धेरै सिनहरू अलिकति गर्दा योपटक त्यस्तो गाह्रो हुने खालको त्यो केही परेको छ कि छैन अहिलेसम्म केदारजीलाई सुटिङको बेलामा?
यसको चाहिँ मेरो के भएको छ भन्दाखेरि, मेरो चाहिँ अहिले पनि औषधि लिइरहेको छु। त्यो औषधि चाहिँ 3 प्रकारको छ होइन। अनि एउटा औषधिले चाहिँ 12 घन्टा सुताउँछ कि, अनि बेलुका त्यो औषधि खाइदियो भने त भोलिपल्ट 12 बजीसम्म काम गर्न नसक्ने। अनि मैले चाहिँ के गरेँ भन्दा त्यो औषधि खाइनँ क्या, अरू खाएँ, त्यो सुताउने औषधि चाहिँ मैले खाइनँ, जसको कारणले चाहिँ पेट दुख्थ्यो मलाई होइन। त्यो औषधि कम हुने बित्तिकै पेट दुख्ने कि अहिले आमालाई बोक्नु परेको छैन।
अहिले आमालाई बोक्नु परेको छैन नि?
अहिले हामीलाई सुताउने काम छ उसको।
खसीको कान पनि छैन, खसीको कान पनि काट्नु भएको छैन।
हजुर,
खसीको कान
फेरि खसीको कानै त्यही हुबहु गऱ्यो भने त फेरि छक्का पन्जा हेरे जस्तो लाग्छ भनेर यसमा अर्कै कान काटेको छ उसले है।
छक्का पन्जा हेर्न लाग्छ।
हजुर, डाक्टर साहबको लागि भनौँ, छक्का पन्जा 2 छक्का पन्जा भन्दा धेरै कुराले फरक छ होइन त? त्यो दर्शकहरू
फरक
फरक छ, फरक भएन भने त छक्का पन्जा हेर्दा भइगयो नि।
कुन कुन
त्यो केही फ्लेभर आउँछ त दर्शकले हेर्दाखेरि हुन्छ नि अलिक।
क्यारेक्टरको फ्लेभर आउँछ। माग्नु माग्नु नै हो, उहाँ पण्डित पण्डित नै हो, दिपक राजा नै हो, त्यो हो। तर क्यारेक्टर उही भए पनि स्टोरी।
कथा फरक, स्टोरी टोटल फरक।
सिक्वेल भन्न मिल्छ या मिल्दैन?
हजुर,
हामीले छक्का पन्जा 2लाई चाहिँ सिक्वेल भन्न, छक्का पन्जाकै सिक्वेल हो भन्न
सिक्वेल हो भन्छ।
सिक्वेल, क्यारेक्टर सिक्वेल हो, कथा सिक्वेल होइन।
कथा सिक्वेल हो, कथा चाहिँ अर्कै कथा छ।
ल हस्, thank you, धन्यवाद।
हस्, thank you, हस्, thank you.
Thank you सबैलाई, नमस्ते।
Thank you so much. जय छक्का पन्जा।